हामीले अगाडि सारेको मुख्य नारा राष्ट्रिय स्वाभिमान, स्वाधीनताको रक्षा र स्थिरता हाम्रो सरोकार, आर्थिक सामाजिक रूपान्तरण र समृद्धि समाजवादको आधार अहिले पनि प्रस्तुत भइसकेको छ। यो मुख्य नाराका साथ हामीले आफ्नो आगामी निर्वाचनसँग सम्बन्धित घोषणापत्र या प्रतिबद्धता पत्र भर्खरै सार्वजनिक गरेका। यस पत्रमा तीनवटा पक्ष छन्। अहिलेको जुन योजना निर्माण र कार्यान्वयनको परिपाटी छ, जुन खालका विकासका योजनाहरू निर्माण गर्दाखेरि जुन तरिका अवलम्बन गरिन्छ, बजेट निकासा गर्दाखेरि जुन खालका तरिकाहरू अवलम्बन गरिन्छ र यसको कार्यान्वयनका समयमा जुन खालका तरिकाहरू अवलम्बन गरिन्छ ती चाहिँ गलत छन्, जो विकासका निम्ति बाधक छन् भन्ने हाम्रो ठहर छ। त्यसो भएर हामीले योजना निर्माण र कार्यान्वयन प्रणालीमा पनि आमूल रूपमा परिवर्तन गर्नुपर्छ, त्यो नीति लिएर हामी अगाडि बढ्छौँ भनेर भनेका छौँ। यी आठवटा हाम्रा नीतिगत प्रतिबद्धताहरू छन्। यसको साथसाथै हाम्रा केही कार्यक्रमिक प्रतिबद्धताहरू छन्। के कस्ता कार्यक्रमहरू हामी अगाडि सार्नेछौँ, कुन कुन क्षेत्रमा भन्ने कुरा हामीले 54 बुँदामा प्रस्तुत गरेका छौँ। तर यहाँ संक्षिप्तमा अलिक कम बुँदा बनाएर यहाँहरूको बिचमा राख्ने कोसिस गरिएको छ। त्यसमा सबभन्दा पहिलो कुरा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजार व्यवस्थापन गर्नुपर्छ र कृषि उत्पादनलाई वृद्धि गरेर नै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। कृषि उत्पादन नै हाम्रो निर्यातको निम्ति उपयुक्त उत्पादन हुनसक्छ अथवा हामीले निर्यात गर्न सक्ने उत्पादन हुनसक्छ भन्ने हाम्रो ठहर छ। त्यसका निम्ति हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न जरुरी छ, वैज्ञानिकीकरण गर्न जरुरी छ, यसलाई व्यवसायीकरण गर्नु पनि जरुरी छ र अझ खास गरिकन बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यो काममा हामी चाहिँ लाग्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता, कार्यक्रममै प्रतिबद्धता छ। यसका निम्ति कृषि का निम्ति प्रयोग गरिने मल कारखाना, जो मलको अहिले चाहिँ धेरै हाहाकार छ, यो मल कारखाना देशभित्रै स्थापना गर्नुपर्छ। त्यसका निम्ति हामी काम गर्नेछौँ। बाँझो भूमिको उपयोग गर्ने, धेरै भूमि कृषि भूमि अहिले बाँझो रहिरहेको छ, त्यसको उपयोग गर्ने नीति ल्याउने र त्यसलाई कृषि उत्पादन वृद्धिका निम्ति उपयोग गर्ने हाम्रो नीति रहेको छ अथवा त्यो प्रतिबद्धता रहेको छ। त्यसै गरी कृषि बिमाको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ र युवा लक्षित कृषि कार्यक्रमहरू ल्याउनुपर्छ, त्यसमा जानुपर्छ भनेर हामीले भनेका छौँ। र विदेशमा गएका युवाहरूलाई स्वदेशमै आएर कृषि उत्पादन वृद्धिद्वारा आफ्नो जीविकोपार्जन गर्ने मात्रै होइन, विकास पनि गर्न सकिन्छ भन्ने ढङ्गले नीति अगाडि सार्नुपर्ने हाम्रो ठहर छ। त्यो खालको हामीले यो घोषणापत्रमा भनेका छौँ, ल्याएका छौँ। त्यसै गरिकन भूमिको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने र भू उपयोग नीति वैज्ञानिक खालको बनाउनु पर्ने, त्यसका निम्ति हामीले पहल गर्छौँ भनेर भनेका छौँ। त्यसै गरिकन कृषियोग्य जमिनलाई सिँचाइ गर्नका निम्ति नेपालको पानी नेपालमै भन्ने नीतिका साथ पूर्व पश्चिम महानहर निर्माण गर्ने, हाम्रा सबै नदीहरूलाई पूर्वदेखि पश्चिमसम्म जोड्ने गरी मधेस र पहाडको जोड्नेबाट, मधेसको घेस र पहाडको फेदीबाट एउटा पूर्व पश्चिम नहर निर्माण गर्नुपर्छ, जसले नदी नियन्त्रणमा पनि काम गर्न सक्छ र सम्पूर्ण तराई क्षेत्रलाई सिँचाइ गर्नका निम्ति त्यो नहरबाट पानीको उपयोग गर्न सकिन्छ। सँगसँगै अन्य परियोजनाहरू पनि निर्माण गर्न सकिनेछ त्यो महानहरको निर्माण सँगसँगै भनेर हामीले चाहिँ यो एउटा मेगा प्रोजेक्टको दृष्टिकोण अगाडि सारेका छौँ। त्यसका निम्ति पहल गर्ने हाम्रो धारणा रहेको छ। त्यस्तै गरिकन पर्यटन विकास र संस्कृति सम्वर्धनको निम्ति हामीले जोड दिनेछौँ, त्यसमा काम गर्नेछौँ। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा ग्रामीण उद्योगहरू र साना र मझौला उद्योगहरू स्थापना गर्ने र सञ्चालन गर्ने नीति हाम्रो रहनेछ। त्यसका निम्ति हामीले पहल गर्दैछौँ। कर व्यवस्थामा परिवर्तन गर्नुपर्छ, अहिलेको कर प्रशासन कर प्रणालीमा परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसका निम्ति हाम्रा केही धारणाहरू हामीले यो घोषणापत्रमा प्रस्तुत गरेका छौँ। त्यो भौतिक पूर्वाधार र यातायातको एकीकृत योजनाबद्ध विकास गर्ने, हवाई सेवाको विकास र विस्तार गर्ने, योजनाहरू मर्मत सम्भार गर्नका लागि एकीकृत युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गरी मर्मत सम्भारका सबै काम एउटै संयन्त्रले गर्ने प्रणालीको विकास गर्ने, यो खालको धारणा हाम्रो रहेको छ। त्यसलाई हामी अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। ऊर्जाको उत्पादनमा वृद्धि र व्यापार व्यवस्थापन गर्नुपर्ने, ऊर्जाको उत्पादन वृद्धि मात्रै होइन, यसको बजार व्यवस्थापन पनि गरेर व्यापारमा पनि वृद्धि गर्नुपर्छ भन्ने हामीले ठहर गरेका छौँ र त्यस खालको योजना अगाडि बढाएका छौँ। साथसाथै ऊर्जा प्रवाह नियमित गर्न जलाशययुक्त बहुउद्देश्य जलविद्युत, सिँचाइ, खानेपानी बाढी नियन्त्रण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा काम गर्ने गरी ती सबै क्षेत्रलाई समेट्ने गरी आयोजनाहरूको निर्माण गर्ने र ती आयोजनाहरू कार्यान्वयनका निम्ति अगाडि बढ्ने त्यो खालको हाम्रो धारणा रहेको छ। त्यसलाई हामीले प्रस्तुत गरेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले लगानी वृद्धि गर्नुपर्छ। शिक्षा र स्वास्थ्यलाई संविधानले मौलिक अधिकारको रूपमा नागरिकलाई प्रदान गरेको छ संविधानले। तदनुरूप शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने र गुणस्तरीय सेवा स्वास्थ्य सेवा पनि प्रदान गर्ने व्यवस्था राज्यको तर्फबाट हुनुपर्छ भनेर तदनुरूपका केही कार्यक्रमिक दृष्टिकोणहरू, केही कार्यक्रमिक अवधारणाहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरिकन मानव संसाधनको विकास र विज्ञान प्रविधिको क्षेत्रमा विज्ञान प्रविधिको सबै क्षेत्रमा व्यापक प्रयोग गर्ने र हाम्रो आफ्नै यहाँका जडीबुटी जन्य उत्पादनहरूबाट रोग निदानका निम्ति कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा आविष्कारका कामहरू पनि गर्नुपर्दछ भन्ने समेतको अवधारणा हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यसैगरी प्राकृतिक सम्पदा, वातावरण र पानीका स्रोतहरूको संरक्षणको खाँचो छ, त्यसका निम्ति काम गर्नुपर्छ राज्यले, यो दृष्टिकोण ल्याएका छौँ। जोखिम व्यवस्थापन सहितको विकास हुनुपर्दछ। अहिलेका विकास योजनाहरू धेरै जोखिम निम्त्याउने खालका छन्, त्यसको अन्त्य गर्नका निम्ति अहिलेका हाम्रा योजनाहरूले गर्दाखेरि आउने बाढी, पहिरो लगायतका जोखिमहरूलाई निदान गर्नका निम्ति, निराकरण गर्नका निम्ति जोखिम व्यवस्थापन सहितका विकासका योजनाहरू निर्माण गर्नुपर्दछ। त्यसका निम्ति हामीले पहल गर्ने, प्रयत्न गर्ने कुरा चाहिँ उठाएका छौँ। त्यस्तै सहरी र एकीकृत बस्ती विकास, आजका हाम्रा बस्तीहरू असाध्यै असाध्यै अव्यवस्थित खालका छन्, यिनीहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउने, सहरीकरण गर्ने र सँगसँगै सहरहरूलाई स्वच्छ, सुन्दर, हराभरा सहरको रूपमा विकास गर्ने र सबैतिर पार्कहरू निर्माण गर्ने गरी जानुपर्छ भन्ने हाम्रो कार्यक्रममा हामीले राखेका छौँ। त्यस्तै गाउँ सहरमा सहकारीहरूको विस्तार गरेर रोजगारी विस्तार गर्न सकिन्छ या रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरा ल्याएका छौँ। श्रमिक, महिला, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्तिहरूको सँगसँगै उपभोक्ता र गरिब तथा विपन्न वर्गका मानिसहरू सबैको सेवाका निम्ति हामीले विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। यी सबै क्षेत्रको हितमा काम गर्नका निम्ति विभिन्न प्रकारका कार्यक्रमहरू यो घोषणापत्र मार्फत हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरिकन जातीय छुवाछुत लगायतका समाजमा रहेका विभिन्न खालका विभेद असमानताहरूको अन्त्य गर्ने, त्यसका लागि अभियानहरू सञ्चालन गर्नुपर्दछ भन्ने कार्यक्रम पनि प्रस्तुत गरेका छौँ। भ्रष्टाचार मुक्त सरकार र स्वच्छ एवं पारदर्शी प्रशासनको व्यवस्था, सबल र सक्षम प्रदेश सरकारको व्यवस्था हुनुपर्दछ, त्यतातर्फ हामीले पहल गर्नुपर्दछ भन्ने कुरा ल्याएका छौँ। सूचना प्रविधिको प्रयोग, प्रेस स्वतन्त्रता, मानव अधिकार जस्ता विषयहरूको पक्षपोषण गर्ने, तिनीहरूका निम्ति हाम्रो तर्फबाट पहल कदमी गर्ने त्यो कुरालाई हामीले चाहिँ व्यवस्थित गर्ने गरी राखेका छौँ र पहल गर्ने प्रतिबद्धता जनाएका छौँ। राष्ट्रिय हित एवं स्वाभिमानको रक्षा र सीमा सुरक्षा आवागमन जुन छ हाम्रो सीमा क्षेत्रमा, खास गरिकन जुन मुलुकसँगको हाम्रो सिमाना खुला छ त्यहाँको आवागमनमा असाध्यै ठुलो समस्याहरू छन्, त्यहाँ व्यवधानहरू छन्, तिनीहरूलाई व्यवस्थित गर्नुपर्दछ भनेर पनि हामीले हाम्रा कार्यक्रमिक दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ। परराष्ट्र सम्बन्धको सन्दर्भमा स्वतन्त्र, असंलग्न र सन्तुलित परराष्ट्र नीति, यो खास गरिकन पञ्चशीलका सिद्धान्तहरूमा र संलग्नताका सिद्धान्तहरूमा र संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्त मान्यताहरूको आधारमा हामीले सबै मुलुकसँग, हाम्रा छिमेकी लगायत सबै मुलुकहरूसँग समानताको सम्बन्ध राख्नेछौँ। त्यो खालको सम्बन्ध कायम गर्ने हाम्रो प्रयत्न, हाम्रो पहल रहनेछ भन्ने कुरालाई हामीले कार्यक्रमिक अवधारणाको रूपमा प्रस्तुत गरेका छौँ। त्यसै गरिकन हाम्रो मुलुकमा बाह्य लगानीको खाँचो छ विकासका निम्ति, तर त्यो बाह्य लगानी हाम्रो राष्ट्रिय स्वाभिमानमा बाधा नपर्ने खालको हुनुपर्दछ। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय आवश्यकता अनुसारको वैदेशिक लगानीलाई स्वागत गर्ने र त्यसका निम्ति सहज खालको वातावरण निर्माण गर्ने, त्यसका लागि हामी पहल गर्नेछौँ, हामी प्रयत्न गर्नेछौँ भन्ने यी विषयहरू सहितको यो घोषणापत्र हामीले प्रस्तुत गरेका छौँ। यसमा रहेका हाम्रा प्रतिबद्धताहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा कार्यक्रमक अवधारणाहरूलाई सकारात्मक रूपले लिएर हाम्रो चुनाव चिन्ह कलममा मतदान गर्नका निम्ति हाम्रो चुनाव चिन्हमा मतदान गरेर हामीलाई यी अवधारणाहरू कार्यान्वयन गर्ने एउटा उपयुक्त अवसर प्रदान गर्नका निम्ति आम जनतालाई हामीले आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ र अपिल गरेका छौँ। अहिले पनि हामी त्यही अपिल गर्छौँ कि हाम्रा यी अवधारणाहरू मुलुकको हितमा, जनताको हितमा छन् र यी अवधारणाहरूलाई, हाम्रा यी प्रतिबद्धताहरूलाई सकारात्मक रूपमा लिएर हाम्रो निर्वाचनमा हामीले लिएर अगाडि बढेको हाम्रो चुनाव चिन्ह कलममा मतदान गरी हामीलाई सहयोग गर्नुहोस् भन्ने हार्दिक अनुरोध, अपिल गर्दछौँ। धन्यवाद।